हाई गाइस, आज चाहिँ हामी सबैजना छ्यामाको घर जाँदैछौँ है। टिका त लाउनु हुँदैन, तर पनि यसो खानपिन र फ्यामिली गेट टुगेदर पार्टी भएकोले गर्दाखेरि हामी जाँदैछौँ छ्यामाको घर धरान। यता आमा हुनुहुन्छ, आउनु छिटो छिटो आउनु सबैजना, छिटो छिटो। हेलो लाजे, कहाँ हिँडेको? आमा जाने हो? वाउ नि, नो नो बेबी नो। ल फेरि अब म भनेर मारिहाल्यो, मागै भन्छु माया झारेर भयो।
अहिले अहिले
उहाँ मम्मी आमाको खिचौँ त, आमाको यहाँ ल्याउ त एकचोटि हेरौँ।
माइजूलाई
उहाँ माइजू, माइजू हेर्नु त यहाँ माइजू।
आयो।
ए हाई, आउनुहोस् आउनुहोस् सबैजना।
सबैजना आउनु जाउँ अब धरान ग्रुपै मिलेर हिँडेको।
हामी चाहिँ घरबाट, उहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ। नमस्ते आमा।
नमस्ते।
मेरो भदा।
हाई। यो बुहारी कान्छी छोरी नातिनी, ए यता ठुली छोरी, यता हेर ठुली छोरी, ज्वाइँ, ठुलो ज्वाइँ, छोरा,
सबैजना आफ्नै तालमा आफ्नै बिजी हुनुहुन्छ होइन, कोही टिकटक बनाउने, कोही। हजुर नमस्कार आन्टी। ल
तिमी त त्यही डन्डा खडेर
अब के भन्दा
परिवारै
यो भएकै त राम्रो, आफ्नै परिवार
त हाम्रो भुन्टी माया
सानो नाति
पक्नु न, खोइ ड्रोन गइसक्यो त माथि। हाम्रो चाहिँ उहाँ अगाडि अगाडि होइन, दाजुले ड्रोनमा भिडियो भइरहेको छ हाम्रो चाहिँ है। कहाँ घुम्दैछ हौ, कसरी माथि गर्नु हौ ड्रोनलाई चाहिँ? खोइ ड्रोन नै देखिनँ त मैले, ड्रोनै देखिनँ त। खोइ कहाँ घुम्दैछ हौ?
तिम्रो टाउकोमा।
ए ए कता हो? ए यहीँ न, यहाँ रहेछ नि, कहाँ देखिन्छ त यहाँ कहाँ नि? ओइ टाउको जाला है मेरो। हामी हिँड्दै जाने हो सबैजना, जाउँ।
त्यसलाई तलको देखिन्छ कि
माथि चाहिँ उचाल्नु पर्दो रहेछ नि त तल भन्दा पनि।
पहिला वरिपरि घुमाइदिन्छु नि।
ल वाउ वाउ,
छोराले ल्याएको बाहिरबाट।
हेलो हेलो, सबैले आफ्नो भिडियो खिच्ने कार्यक्रम भइरहेको छ।
मलाई नि इन्ट्रोड्युस गर्नु न। म चाहिँ यो च्यानलको छोरी हो, च्यानल गर्नेवालाको।
मेरो प्यारी भदैनी सब्सक्राइब गरिदिनु भन्नु।
सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब थोक गरिदिनुहोस् गाइस।
म चाहिँ बहिनी, कान्छी बहिनी हो,
म चाहिँ भाउजू सबैको छोरी।
प्यारी भाउजू।
यो च्यानल गर्ने वाइफ भन्नु न।
मेरो भान्जा।
माया गर्नु छिटो यता त्यहाँ देखाउनु न छिटो। कस्तो देखिने है? कता चाहिँ हेर्नुपर्ने?
सफारीमा जान नपायो।
यहाँ हेर्नुपर्ने कि यहाँ हेर्नु?
यहाँ हेर्नुपर्छ, यहाँ चाहिँ, यहाँ हेर्दा मात्रै सिधा आउँछ, यो क्यामेरामा हेर्दा चाहिँ सिधा आउँछ।
ए यहाँ हो। ए म त यहाँ हेरिरहेको। यहाँ खिचौँ न लु। आँखै दुख्छ म त।
हाई एभ्रिबडी, अहिले चाहिँ हामी भारी बोकेर है गलेर मर्नु आँटिसक्यो है।
भारी बोक्दैछु।
के गर्नु, पाहुना जाँदाखेरि हल्का कोसेली त बोकेर जानै पर्यो।
खै ऊ माथि ड्रोन हराइसक्यो माथि आकाशमा।
हामी
दिनु मै बोक्छु, भारी भयो यहाँ, झन् पो भारी भयो।
पर फुपा र भदा आउँदै हुनुहुन्छ, धेरै भारी भएर हामी आइया मेरो भदाले बोक्ने अरे। उफ ल ठिक छ।
फुपा खै
अगाडि ड्रोन उडाउँदा चाहिँ दाजु भाउजू आमा बहिनी उता जाँदै हुनुहुन्छ होइन, यता पछाडि छिटो आउनु, छिटो आउनु न, छ यहाँ राखिदिएको।
दे त।
फेरि फुल फुल त है, फुल त कहीँ छोड्नै भएन क्या अब, जहाँ फुल छ त्यहीँ फोटो, जहाँ फुल छ त्यहीँ फोटो हो क्या अब। यसरी
अर्को भ्लग यहाँ सिउरिसकेँ मैले झन् गाइज।
यता हामी सबैजना फोटो खिचिराख्नु भएको छ, रमाइलो छ सबैजना।
आज रमाइलो गर्दै सानी म्यामको घर जाँदैछौँ हामी साथी हो।
यसरी फोटो खिच्दैछौँ हामी। मेरो भदा जाँदैछ भारी बोकेर। यता ठुलो बाबा र छोरा चाहिँ दुईजना चस्मा लगाउँदै।
छिरो खै म लगाइदिन्छु ल।
ल जाउँ।
लाग्यौँ गाइस, फ्यामिली गेट टुगेदर आज चाहिँ हाम्रो हुँदैछ। मेरो बुढा चाहिँ पुरा ड्रोन उडाउनुलाई व्यस्त, ल्यान्डिङ गर्नु व्यस्त।
ड्रोनबाट पनि फोटो भिडियो हाम्रो आउँदैछ है, तपाईँहरू सबैले हेरिदिनु होला। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सबैले माया गरिदिनु होस्।
कमेन्ट गरिदिनु होला
हाम्रो चाहिँ ड्रोनबाट पनि भिडियो पुरा भइरहेको छ होइन। त्यो चाहिँ कति 1 विकभित्र आउँछ भिडियो छिटै?
होइन, छिटै हुन्छ नि, पर्सि
ए
पर्सिसम्म।
ओके। अहिले चाहिँ हामी हाम्रो मेन हाइवे के पो यो पृथ्वी राजमार्ग होइन, पृथ्वी राजमार्ग हाम्रो चाहिँ यो पूर्व पश्चिमको बाटो आइसकेको छौँ। यो चाहिँ हाम्रो सुन्दर हरैचा नगरपालिका विराट चोक भन्ने ठाउँ हो। यो भनेको पूर्व जाने बाटो काकरभिट्टासम्म पुग्छ भने यता भनेको सिधा इटरीदेखि धरान विराटनगर सिधै काठमाडौँ पुरै पश्चिम जाने बाटो यो हो। अहिले चाहिँ हामी ड्रोनहरूबाट भिडियोहरू बनाउँदैछौँ। ल अहिले चाहिँ हामी बस धेरै भिड आएको कारणले गर्दाखेरि अहिले चाहिँ म्याजिकमा गइरहेको छौँ सबैजना। रिजर्भका दाजु हाम्रो युट्युब च्यानलको मेन ओनर यता भाउजू।
ओनर
ल जाउँ जाउँ छिटो छिटो छिटो।
सिइओ भाउजू।
भाउजू सियो यता ओनर युट्युब च्यानलको।
तपाईँ त्यहाँ बस, हामी तिनजना यहाँ बस्छौँ।
जानु पछि यता
यहाँ अगाडि यो राख्नु, हामी पछाडि।
ल हेलो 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 सबैजना।
हाम्रो
ल अटिन्छ होला सबैजना।
ल
लस्करै बस्यो हाम्रो लाछा।
अब टेम्पोमा म्याजिकमा चढेर अब धरान जाँदैछौँ हामी सबैजना परिवार मिलेर।
के ड्रोन त
हाम्रो चाहिँ यो खदम खोलाको झर्ना पुल चाहिँ हाम्रो बनिँदै गरेको अवस्था छ
ड्रोन चलाउँदा हात चाहिँ अब
ऊ गर भाइ।
यो। अहिले फाइनली चाहिँ भइसकेको छैन, पुरै लाग्छ होला 1-2 महिना चाहिँ।
ओके गाइस, हाम्रो चाहिँ आज ट्राभल चाहिँ म्याजिकमा भइरहेछ।
टोपी उडायो लाजेको, टोपी उडायो लाजेको।
मेरो छोरी अनि यता हाम्रो आमा, अनि यहाँनिर छोरा बाहिर पछाडि बसिरहेको छ, यता ज्वाइँ,
वा
अनि ए हो,
यहाँनिर भान्जा बाबु सबैभन्दा ठुलो मान्छे, अनि यहाँनिर श्रीमतीज्यू, अनि यहाँनिर सबैजना आज हामी चाहिँ
मेरो जात मात्रै आउँछ, नखिच्दै यहाँ नजिकै
म त अनि छक्क परेँ।
धरान गइरहेछौँ। भर्खरै हामीले सलकपुर छेउको पेट्रोल पम्प। ओके गाइस, यो भने गोडगाउँ बजार लाग्ने ठाउँ हो। यहाँनिर हामी देख्न सक्छौँ गोडगाउँको बजार धेरै नै पुरानो थियो। गोडगाउँबाट तपाईँ यता माथितिर उकालो जानुभयो भने चाहिँ डाइरेक्ट विश्वविद्यालय पुग्न सक्नुहुन्छ। विश्वविद्यालय होइन, यहाँ त पूर्वाञ्चल विश्वविद्यालय थाहा छैन अहिले सञ्चालनमा आइसकेको छ कि छैन। भर्खरै हामीहरू गोडगाउँ कटेर अगाडि बढिसकेको अवस्था छ। यो जति पनि देखिने दृश्यहरू छ यो गोडगाउँ बजारको दृश्य।
मिलाउँदा क्या
बालुवा त टन्नै ल्याएछ नि। यहाँको बालुवा त राम्रो अरे नि त। लक्षापुलको बालुवा त धेरै राम्रो हुन्छ। दसैँको लागि गाडी पर्खिन लागिरहेको बेला
के ए
बाहिर करेन्टली हामीहरू चाहिँ इटहरीतिर प्रवेश गरिसकेको अवस्था छ। अब केही छिनमा क्यामेरा खोला आउँछ। हिजोको बाढीले चाहिँ, हिजोको पानी वर्षाले चाहिँ इटहरीलाई निकै नै हानि पुर्याएको थियो भनेर सुन्नमा आएको थियो। Let's see इटहरीको सिनारी हेर्नु केही छिनमा। तिन दिनको अविरल वर्षाले धेरै ठाउँमा क्षति पुर्याएको थियो, त्यसमध्ये इटहरी पनि एकमा पर्न जान्छ। अगाडि देख्यो नि धरानै जाने रहेछ। के छ हौ दाजु?
हेलो, फाइनल्ली हामी सानिमाको घरमा आइपुग्यौँ होइन।
आमाकोमा आएको, अहिले भेटौँला।
फाइनल्ली अब यहाँ सानिमाहरू चाहिँ के गर्दै हुनुहुन्छ है? अलिक ढिलो ढिलो आयो, खानाहरू बनाउनु भएको छ छैन, के छ कसो छ है, कसैले सघाउनु पनि पाएनौँ हामीले। ए गुटुङटुङ लाएर गुटुङटुङ।
खोइ भाइ।
सनबा हाम्रो पुरै उहाँ व्यस्त हुनुहुन्छ। सनबा हेलो,
हेलो हेलो,
यहाँ भ्लगमा हेलो गर्नु।
के गर्दै हुनुहुन्छ हौ?
अब
हाम्रो यहाँ सनबा चाहिँ होइन।
के भन्छ फेरि?
हेलो सनबा, फ्यापुल्ला ढोगे
फ्याफुल्ला भाग्यमानी ल
के हो अनि आमा? हजुर
बिजी छु त हौ।
के हो मेखे?
मेखे फोन
ल ल खतरा छ खतरा छ, दामी।
तिमीहरू कहाँ हिँडेको? दसैँ सकिसक्यो अबै।
अन्तिमको दिन आज छ नि त हौ। आमा के हेर्दै हुनुहुन्छ? म यतैबाट आएँ।
सोनम दादा गयो।
खोइ अनि घर त खाली खाली छ त हौ।
सोम दादा आएको छ है, सोम दादा।
हेलो हेलो मोटु
को आएको छ अरे?
हेलो पहिला
फ्यापुला विसा यस यहाँ हेर त है।
फोटो गएको
ए फ्यापुला गऱ्यौ? ला गयो त ब्याट्री खतम।
छैन, आफै अफ हुन्छ त्यो, खिचिरहेको छ यहाँनिर।
ए खिचिरहेछ।
पावर सेभिङ मोड हो क्या, खिचिरहेको छ।
ए झोला बिसाउनु न हौ कोसेली बिस्तारी।
के हो के हो के हो?
बस बस केटाकेटीहरू सबैजना बस्नुहोस्।
सानो
हेलो सानीमा आउनुभयो हाम्रो। ल भाग्यमानी, नमस्ते सबैले ढोग्नुहोस्।
सबभन्दा अगाडि बस्नु
ल ल ल ल समान म ढोग्छु।
खोइ सानो
खै सानीमा ढोगौँ।
सानोमा यो अलिकति
ए त्यो घुमायो
हेलो,
खेलाउने
अहिले चाहिँ हामी आइसक्यौँ अब सबैजना
सानीमाको घरमा बसिरहेको छौँ।
सानीमाको घरमा बसिरहेको छौँ। सानीमा पनि आउनुभयो, उज्यालो आउँछ।
घुम्ने रहेछ।
ल
बस त भुइँमा।
प्याजहरू राखेर अनि मात्र उयो मसला राख्यो भने मात्र लाग्छ नि।
खाना चाहिँ पुरा
अँ लास्टमा
भन न। सानोमा चाहिँ प्याज काटौँ।
प्याज काट्नु।
बिस्तारै।
हामी अहिले चाहिँ छेमाको घरमा आएर यता भने सुँगुरको मासु पाकिसकेको छ र यहाँ हामीले आन्द्रा भुँडी पनि भुट्न थालिसकेका छौँ। सुँगुरको मासु चाहिँ घरभित्र खानु नहुने भएको कारणले गर्दा यसरी बाहिर बसेर हामी चाहिँ पकाइरहेका छौँ। अब भरे चाहिँ चट्ट तितेपाती लाउने हो, मुखमा दल्ने हो अनि भित्र प्रवेश गर्ने हो।
त्यो दाजुहरूलाई सोधौँ न
किन सबैले खाइसके त?
यताबाट यस्तो
के भन्ने साथीभाइ थापा हामी चाहिँ
This is tense ball.
ए ल है, ह्याप्पी दसैँ सबैजनालाई
सानोमा घरमा।
सानीमाको घरमा।
सानीमाको घरमा ह्याप्पी
8%
ह्याप्पी दसैँ
दसैँ।
ह्याप्पी दसैँ।
चिची।
तिम्रो पापा देखाउ छोरा
यो चाहिँ के हो?
Nepali brand,
चिची घरको सुँगुर काटेको
क्यामेरामा, पापा छोराले
Nepali brand
चिची।
पापा देखाउँदैछ यहाँ।
Mustang.
ए लु भाइ खाऊ।
आहा,
ल अब यति भयो भइहाल्यो त नि। मिङमासम्म अनि म पनि त आउनु पऱ्यो नि त, म आइनँ भने त फेरि कामै भएन।
हाम्रो ठुली दिदी बस्छ नि।
ल
ठुलो दिदी
भयो हो, अब त पर्दैन क्या।
च्यास गर्नु न छिटो। खै तपाईँको
भयो।
भयो।
क्लोज सर्ट हान, क्लोज सर्ट।
सानी म्याम।
हेलो,
ए के हो?
आहा, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ए तर देखेनछ नि त यहाँ त।
ल ए हेर्नु है, के हो यो?
ह्याप्पी दसैँ।
किङ्स हिल अरे गाइस।
तर खोल्नै नआउने रहेछ।
लाजी हाम्रो डन छोटा हाँसिदेऊ, हाँसिदेऊ,
बटारेको बटारे गर्नुपर्छ अनि त्यसलाई।
हिजो
ल चप्पल हाल्यो।
च्यास गरिदेऊ, च्यास। भयो भयो। ममुलाई मम्मी, छोरा, दादा।
भयो भयो, राख उता दिमाग छ अहिले। भयो भयो, यहाँ चाहिँ अर्को।
कसरी स्टप गर्छ मलाई आउँदैन।
खाना खुवाउँदैछु है।
ए अहिले गर्छु।
ओहो पुकुली माम खाएको,
आई
माम खानुभएको पुकुलीले।
हजुर भन्न। ए
ओहो खेलाउन बोकेर गुड्डु।
खोइ के के झरिसक्यो मेरो नाना भए पो लाग्छ।
यो चाहिँ छ्यामाको छोरीको छोरी नातिनी।
ए बहिनी तिमी त यहाँ मात्रै झार्छ है।
कता भाइको भाउजू, यता हेर्नु नि,
ह्याप्पी दसैँ लागेर।
नभाग्नु न हौ, सुँगुरको मासु खाएर भाग्नु हुँदैन क्या।
अनि उता
अहिले फेरि हाम्रो छ्यामाको छोरी ज्वाइँ आउनुभएको छ होइन,
त्यतिखेर त म यता बोल्दै थिएँ।
हजुर।
अनि खाना खाँदै हुनुहुन्छ सबैजनाले। यता आमा बुहारी सानीमा,
छुटपुटको भान्सा, छुटपुटको भान्सा भन्दैन
उता मेरो सानोबा बिचरा।
हेरे हेरे।
ला।
दुई शब्द भनिदिनु त ल। आज सबैजना परिवारहरू भेला भएर खाना खाँदा कस्तो फिल भइरहेछ सानोबा भनिदिनुहोस्।
आज म खुसी छु भनिदिनु न,
एक्चुली भन्नुपर्दा राम्रै छु,
म धेरै खुसी छु भन्न।
राम्रै छु।
हजुर।
ला।
लजानु भएको छ नि आपा त नि लजानु भयो।
त्यो माथिको
हाई लाजे, लाजे
खानाको
खेल्नु भयो हो?
माथि खानाको
के हो तपाईँको माइजू?
लाजे
माइजू बाटोमा जाउँ माइजू।
यता हो बेबी, यहाँ
ऊ राल चुहाउँथ्यो भनेर लगाइदिएको होला हौ त।
सबै खाना खाएर आराम गरिराख्नु भएको छ।
अस्ति त निकाल्नु।
मोटु मोटु।
हाई एभ्रिबडी, अहिले चाहिँ हामी यो धरानदेखि केराबारी जाने बाटो पानमारा हुँदै केराबारी जाने बाटोमा चाहिँ यस्तो यो टिकटक भाइरल रोड रहेछ होइन। यहाँ चाहिँ काँसघारी, एकदम काँसघारी फुलिरहेको रहेछ। यसमा चाहिँ हामी फोटो भिडियोहरू खिच्न आइरहेको छौँ। छेउछेउमा पहाडहरूको पनि राम्रो राम्रो सिन छ। काँसघारी काँसघारी यस्तो राम्रो छ है।
खोइ छोरी
अगाडि गइसक्यो।
यहाँ चाहिँ आइसक्रिमको दोकान चल्दै रहेछ।
आइसक्रिम अहिले खानुपर्छ हामी।
होइन चल्ने दामी निक्लिन्छ।
ओहो हो, काँसघारीमा भिडियो खिच्न त आएको है, तर एकदम अग्लो अग्लो काँस भएकोले गर्दाखेरि आफू चाहिँ 5 फिट मात्रै भएकोले होची छु, त्यही भएर चाहिँ भिडियो खिच्नु पाइनँ।
अन्त नि
म्याडम
यस यस यस,
अब प्लेन उठ्छ है, छोड्न।
हाम्रो चाहिँ अहिले ड्रोनबाट भिडियो खिच्ने हुँदैछ।
गाडीमा आएको।
के को टेम्पो गाडी?
टिकटक बनाउनु न भिडियो। भर्खरै भाइरल रोडबाट पनि हामी घरतर्फ लागिसकेका छौँ। काँसघारी पनि छैन, अलिअलि मात्रै छ यतातिर।
यतापट्टि छ।
3 दिनसम्म बाढी पहिरो पानी परेर एकदम पीडित भएको मान्छेलाई आज भने चाहिँ फेरि घाम लागेर पसिना तरतरी चुहेर साह्रो पार्यो गर्मीले,
पसिना धर्दा चुहेर
लाजेर मेरो त खतरा आएको।
त्यही भएर हामी घरतर्फ लागिरहेका छौँ। अहिले हामी चाहिँ यो केराबारी जाँदै गरेको, केबाट यो के अरे
सतीसाले भाइरल रोड खल
शक्तिशालेको भाइरल रोडबाट हामी घरतर्फ लाग्दैछौँ। केराबारी हुँदै हामी विराटचोक प्रवेश गर्नेछौँ। धन्यवाद।
7 7 हाइट 7 फुट होइन ठ्याक्कै,
यता तल, यो बाटो यता तलतिर
अनि 3 फुट चौडाइ।
मासतिर चाहिँ हो,
एकपल्ट आयो
मासतिर चाहिँ हो,
हजुर हजुर।
मासतिर हो क्या त्यो माइती हो।
टाढा घर
12 त्यहाँ 36 36 इन्च।
हजुर।
यहाँ दामी छ नि। अघि भनेको मैले।
यहाँ झन् दामी थियो।
अनि साँच्चै ड्रोन दामी।
यहाँ पछि
ड्राइभर त होइन, उसले के
यही घरैबाट, यही मोबाइलबाटै कसरी राखेको भने
ड्रोनबाट
हुन्छ त, टाढो टाढो जान्छ नि त यो त नि।
फोटो नहाल्ने।
जान्छ। त्यो अलिक गाडी हुन्छ उडाउन प्रोफेसनल भयो भने 10 किलोमिटरसम्म उडाउनु होइन होला घाँस त। यसको म्याक्सिमम् 10 किलोमिटर तर जतिलाई चाहिँ 3 किलोमिटर 8
यो चाहिँ
एउटा फलो गर्छ क्या, हामीले गाडीमा गरेर यो गरेर चेक गरेर जस्तै फलो गर्छ क्या। त्यो चाहिँ आफै आफै हुन्छ। यो
यो होइन आमा, त्यतापट्टि चाहिँ होला हौ।
यो
यो चाहिँ
यहाँबाट
हेर न होला उयो पानी कालो
घरमै छ त बाटो, घरमा घर
एकचोटि त
कालो खालको,
के अरे
कालो खालको पानी आएको।
राति
रातभरि काँधमा बोकेर हिँडाउनु बुवाले
अन्धकार हुन्थ्यो जाँदा पनि
बेहुलाले आयो नि गाडी त पहिले बनाउँदो रहेछ, बनाएछ यो बाटो।
दामी कता हिँड्ने?
ए
धरान तल बाटो देख्नुहुन्छ।
ए यताबाट
गाडी लागिरहेको थियो।